मैले के अब्जर्भ गरेको छु भन्दा तपाईँको चाहिँ नि धेरै जसो साथीहरू खालि फियर र फोबियामा डिफरेन्सेस थाहा नपाएर, फियर र फोबियामा फरक थाहा नपाएर पनि आफ्नो लाइफमा एकदमै धेरै सफरिङ गरिराख्नु भएको छ, एकदमै बढी च्यालेन्ज लिइराख्नु भएको छ, च्यालेन्ज भइराखेको छ उहाँहरूको लाइफमा। So in this video we will discuss what exactly fear and what exactly phobia र तपाईँले क्लियरली बुझ्नुहुनेछ। So let's understand it. So fear भनेको के त? फियर भन्न खोजेको चाहिँ नि रियलिस्टिक अफ्रेड हो, जसमा रियालिटी छ त्यसलाई भन्ने गरिन्छ फियर। जस्तो इक्जाम्पलको लागि तपाईँको चाहिँ नि तपाईँलाई आगोमा कुद्नदेखि डर लाग्छ, यो फियर हो। तपाईँलाई पानीमा कुद्नदेखि डर लाग्छ, यो फियर हो। तपाईँलाई हाइटदेखि कुद्नलाई डर लाग्छ, यो तपाईँको फियर हो। तपाईँ चल्दा चल्दै गाडीदेखि कुद्नको लागि डराउनुहुन्छ, यो फियर हो। भने अब फोबिया के हो त? Phobia means it's a unrealistic fear, यानि जसमा कुनै पनि किसिमको रियालिटी नै छैन, जसमा कुनै पनि किसिमको रियलिस्टिक नै छैन, यो इमेजिनरी फियर हो, यसलाई भन्ने गरिन्छ फोबिया। जस्तो इक्जाम्पलको लागि तपाईँ राम्रोसँग प्रिपेरेसन गर्नुभएको छ, एकदमै राम्रोसँग पढ्नु भएको छ, तर पनि इक्जामको नाम लिने बित्तिकै तपाईँको शरीरले भाइब्रेट गर्छ, तपाईँको शरीर पसिना पसिना हुन्छ, यसलाई भन्ने गरिन्छ फोबिया। तपाईँ लिफ्टमा गइराख्नु भएको छ, तपाईँ एलिभेटरमा गइराख्नु भएको छ, त्यो एलिभेटरमा जाने बित्तिकै तपाईँको शरीरले रियाक्ट गर्छ, यो हो फोबिया। तपाईँ हाइटमा हुनुहुन्छ, तपाईँ सेफ हुनुहुन्छ, तर पनि तपाईँको शरीरले रियाक्ट गरिराखेको छ, यसलाई भन्ने गरिन्छ फोबिया। तपाईँ एरोप्लेनमा हुनुहुन्छ, एरोप्लेन एकदम सेफ छ, तर पनि तपाईँको माइन्डमा कुनै पनि किसिमको नराम्रो इमेज आउने बित्तिकै तपाईँको शरीरले रियाक्ट गर्छ, यसलाई भनिन्छ phobia. So there is very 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 big difference between fear and phobia. Phobia means unrealistic thing, unrealistic afraid. तर फियर भन्न खोजेको छ नि यो रियलिस्टिक अफ्रेड हो, रियलिस्टिक तपाईँको छ नि डर हो। सो आजदेखि यदि तपाईँलाई पनि कुनै पनि किसिमको फियर छ, कुनै पनि किसिमको एन्जाइटी छ या कुनै पनि किसिमको स्ट्रेस छ भने please sit calm, compose and relax and take a long breath 3, 4, 5, 6 times and just think about it. Think about it. Is this a fear or phobia? यदि यो फियर हो भने खासै टेन्सन लिन जरुरी छैन। फियर भनेको सबैको लागि बराबर हुन्छ। यदि यो सबैको लागि हो भने यो फियर हो। आगोमा कुदेर सबै मान्छे मर्छन् भने यो तपाईँको लागि फियर हो। पानीमा कुद्यो भने तपाईँलाई स्विमिङ गर्न आउँदैन भने सबैजना मर्छन्, यो तपाईँको लागि फियर हो। तर फोबिया भन्न खोजेको चाहिँ यो सबैको लागि हुँदैन, यो खालि तपाईँको लागि मात्रै हो, दुई चारजना मान्छेको लागि मात्रै हो, यसलाई भन्ने गरिन्छ फोबिया। किनकि एरोप्लेनमा तपाईँ जानुहुन्छ भने सबै मान्छे मर्दै मर्दैन, यो खालि तपाईँको माइन्डको एउटा इमेजिनेसन मात्रै हो, यो तपाईँको फोबिया हो। तपाईँ यदि हाइटमा हुनुहुन्छ, तपाईँ सेफ हुनुहुन्छ, तर पनि तपाईँलाई डर लागिराखेको छ, तपाईँलाई फियर आइराखेको छ भने it is called the phobia. So phobia हो भने चाहिँ you must work on that.